Hello guys, welcome to my vlog. आज चाहिँ म मेरो बर्थ भ्लग लिएर आएको छु।
कस्तो फिल हुँदैछ नि त?
यो चाहिँ मेरो हस्पिटल एडमिट भइसके पछाडिको भिडियो हो।
तयार छौ नि तिमी मेन्टल्ली?
कस्तो कस्तो अब तयार नभए नि तयार हुन परेगा।
तयार बनाएरै छोडी होइन? केही छ भन्नु?
के भन्नु अब, सकभर आफै लायो भए राम्रै हुन्थ्यो।
आफै ला जस्तै हो भने मलाई केही एक घर खोलो हो कि भनिसक्यो।
के गर्छ खुलेको होइन।
ढाँटेका हुन्,
मेरो चाहिँ अलमोस्ट 40 विक्स भइसकेको थियो, तर
ढाँटेका हुन्।
स्क्याम कर दिया बेटे ने भी स्क्याम कर दिया।
लेबर आफै स्टार्ट भएको थिएन। अनि हामी चाहिँ चेकअपको लागि गएको थियौँ। जान त अघिल्लो दिन पनि गएको थियौँ। अघिल्लो दिनमा जाँदा चाहिँ मेरो फिटल हार्ट रेट चाहिँ राम्रै थियो, तर भोलिपल्ट गएर चेक गरेको त पानी पनि एकदम धेरै कम भइसकेको रहेछ है। अनि त्यस पछाडि भर्ना भइहालेर भोलिपल्ट चाहिँ इन्डक्सन गर्ने बिहानै 4 बजे भन्ने प्लान थियो, तर त्यस्तो भएन। राति मलाई आफै लेबर स्टार्ट भयो राति 9 बजीबाट। ए, मलाई कुर्न बसेकाहरू यसरी सुतिराख्नु भएको छ। ए, मेरो बुढा सुत्नुभयो, मेरो नन्द सुत्नुभयो, मेरो देवर पनि सुत्नुभयो, उहाँहरूलाई निद लाग्यो। तर मलाई राति आफै लेबर स्टार्ट भयो नि त 9 बजीतिरबाट। तर सबैलाई त निद्रा लाग्छ अरे, के भएको, मलाई त निद्रै लागेन कि कन्ट्र्याक्सनको बिचमा पनि म त पुरा हिँडिरहेको थिएँ कि आफै। अनि पेन चाहिँ म्यानेज गरिराखेको थिएँ, ब्रिदिङ एक्सर्साइजहरू गरेर चाहिँ पेन म्यानेज गरिरहेको थिएँ, तर सुत्न चाहिँ म कति पनि सकिनँ।
बेथा लागेकोलाई कुर्न बसेको होइन, खै कठैबाट कठै एउटा यता।
कुर्न बसेकाको हालत चाहिँ यस्तो थियो है गाइजहरू, यसरी सुतिराख्नु भएको थियो। त्यसपछि मैले उठाएँ, उठाएर हामी सबैले कुराकानी गऱ्यौँ, चिया पियौँ अनि कपकेकहरू खायौँ। त्यसपछि मैले धेरै फ्लुइडहरू खाएँ, सुपहरू खाएँ है, पाइनएप्पल खाएँ, लेबरलाई प्रोग्रेस गर्छ भनेर। अनि त्यसपछि रातभरि हिँडेँ, यति धेरै हिँडेँ होला कि म रातभरि। यो हस्पिटलको तल र माथि सिँढी यति धेरै उक्लेँ, बस्ने उठ्ने यति धेरै स्क्वाटहरू यति धेरै गरेँ है, तर मेरो लेबर प्रोग्रेस नै भएन कि, रातभरिमा प्रोग्रेस नै भएन।
भाउजूको अवस्था नाजुक छ, नाजुक। बल्ल दुई घर खुलेर यस्तो एक्सर्साइज र हिँड्न परेछ। त्यही त नि, 8 घन्टाको बेथामा जम्मा दुई घर।
8 घन्टामा।
मेरो चाहिँ भोलिपल्ट बिहान 4 बजे चाहिँ इन्डक्सन गर्ने प्लान थियो लेबर स्टार्ट नभएको कारणले, तर राति आफै स्टार्ट भयो लेबर चाहिँ। तर सोचे जस्तो चाहिँ भएन कि, अलवेज एक्सपेक्ट the unexpected भने जस्तो व्यथा चाहिँ राम्ररी आफै लाग्यो, तर प्रोग्रेस चाहिँ हुन सकेन। अनि बिहान चाहिँ 4:30 बजे अक्सिटोसिन चलाइयो, मलाई अगमेन्ट गरियो। त्यसपछि पनि मैले पीडा चाहिँ सहिराखेको थिएँ कि, पेन चाहिँ मैले म्यानेज गरिराखेको थिएँ। बिहान 8-9 बजीसम्म त ठिकै थियो मेरो पेन, त्यस पछाडि चाहिँ एकदम धेरै बढ्यो कि, मेरो टोलरेट गर्नै सकिनँ। अनि मेरो चाहिँ बर्थ प्लानमा इपिड्युरल थियो कि, इपिड्युरल लगाएर चाहिँ बर्थ प्लान इपिड्युरल लगाउने भन्ने बर्थ प्लान चाहिँ हामीले पहिले नै गरेका थियौँ। त्यस पछाडि मलाई चाहिँ इपिड्युरलको लागि लगियो। इपिड्युरल लगाए पछाडि चाहिँ नर्मल हुन्छ भन्ने मैले कति धेरै आश गरेको थिएँ कि, मेरो प्लान थियो नि त म नर्मल पाउने, अनि त्यस पछाडि पोजिटिभ बर्थ भ्लग बनाउने, पोजिटिभ बर्थ स्टोरी सेयर गर्ने मेरो कत्रो सपना थियो कि, तर उडायो सपना सबै हुरीले भयो, त्यस्तो चाहिँ हुन सकेन। मेरो चाहिँ पछाडि चाहिँ इमर्जेन्सी सिएस गर्नु पर्यो। एपिड्युरल लगाएको 2-2.5 घन्टा पछाडि चाहिँ मेरो बच्चाको हार्ट रेट बढ्यो कि, धेरै 81 बढ्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो लागि त बेबी इम्पोर्टेन्ट भयो नि त। अनि त्यस पछाडि हामीले 1 मिनट पनि कुरेनौँ। त्यस पछाडि मलाई चाहिँ इमर्जेन्सी सिएस गरियो। यति धेरै पेन सहेँ है, रातभरिदेखि बिहानसम्म यति धेरै पेन सहेर पनि मेरो नर्मल डेलिभरी चाहिँ हुन सकेन। मलाई चाहिँ लास्टमा गएर इमर्जेन्सी सिएस गर्नु पर्यो। You can see guys, हेर्नु न यति धेरै पेन थियो। यो चाहिँ अगुमेन्ट गरेपछि चाहिँ एकदम धेरै पेन हुँदो रहेछ कि, मैले चाहिँ सोचेको थिइनँ कि यस्तो पेन हुन्छ होला भनेर। नेक्स्ट लेभलको पेन थियो कि, बाउको बिहे देखेँ भन्छ नि त, त्यो वाला पेन थियो कि मेरो चाहिँ। यति धेरै गाह्रो भएको थियो। पहिला त मैले म्यानेज गरेको थिएँ पेन, तर पछाडि चाहिँ सकिनँ के, बेयर गर्नै सकिनँ, पेन चाहिँ एकदम धेरै भयो। त्यस पछाडि चाहिँ मलाई अपरेसन थिएटरमा लगियो, इपिड्युरल लगाइयो। इपिड्युरल लगाइसके पछाडि चाहिँ केही छिन चाहिँ मलाई एकदम गाह्रो भएको थियो, डिजिनेस चाहिँ फिल भएको थियो। पछाडि चाहिँ एकदम सहज हुँदै आयो अनि पेन चाहिँ मलाई फिल भएको थिएन। तर के गर्नु, मेरो सपना चाहिँ अधुरै रह्यो, नर्मल डेलिभरी चाहिँ हुन सकेन। मलाई पछाडि फिटल टेकिकार्डिया भएर चाहिँ मलाई इमर्जेन्सी सिएस गर्नु पर्यो। सिएस गरेर चाहिँ मेरो बाबु यसरी दिएछ, बाहिर दियो है, यसरी उसको बाबालाई दियो। अनि मलाई चाहिँ पोस्टअपमा यसरी चाहिँ म पोस्टअपमा थिएँ। अनि एकदम धेरै गर्मी भएर चाहिँ म फ्यान लगाएर बसिरहेको थिएँ कि, लास्टै गर्मी भएको थियो मलाई चाहिँ। अनि 2 दिन पछाडि चाहिँ हामी आमा छोरा यसरी भेटेका थियौँ। मेरो डेलिभरीभन्दा अगाडि के मैले इपिड्युरल लगाइसके पछाडिको बर्थ स्टोरीहरू यति धेरै खोजेको थिएँ कि इन्टरनेटमा नेपालीमा, तर त्यति धेरै पाएको थिइनँ। मलाई लागेको थियो कि म चाहिँ मैले गरेँ भने चाहिँ सेयर गर्छु भन्ने एकदम थियो कि, तर त्यस्तो हुन सकेन। मेरो चाहिँ त्यति धेरै राम्रो चाहिँ भएन। जो इपिड्युरल लगाइसके पछाडि चाहिँ धेरै सजिलो चाहिँ हुँदो रहेछ है, हुनेवाला मामुहरू एकदम सहज हुँदो रहेछ। अनि आफूले पेन म्यानेज गर्नको लागि, किनकि सिएस गर्दा स्पाइनल एनेस्थेसियामा भन्दा इपिड्युरलमा चाहिँ सजिलो हुँदो रहेछ। 3 दिनसम्म लगाउँदा आफूलाई चाहिँ पेन कम हुँदो रहेछ। Thanks for watching.
दिएन बेबीलाई, दिएन मम्मीलाई कति।